नदी लिम्पियाधुरा कालापानी से उत्तर पश्चिम में 16 किलोमीटर दूर से निकलती है और सुगौली की संधि में इस नदी को दोनों देशों की सरहद करार दिया गया था। इसलिए इससे साबित होता है कि कालापानी नेपाल का हिस्सा है। लेकिन भारत इन नक्शों को सबूत के तौर पर स्वीकार करने से इनकार करता है।
जताततै दुश्मनी मोलेको भारतले नेपालसँग फेरि नेपालको रेल क्षेत्रमा समेत साध्यो दुश्मनी। 50,000 नेपाली सशस्त्रले भारतसँगको सिमानामा घेराउ गर्न नेपालीहरूको सरकार समक्ष चर्को दबाव। नेपालको कालापानी 10 गजा तराईका भूभाग चीनको लद्दाख, पाकिस्तानको कश्मीरमा आँखा गाडेको र हजारौं वर्ष अंग्रेजको गुलाम बनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने विश्वभर रहेको भारतको राम्रो छविलाई बिगार्ने प्रयास नेपालले गर्यो, सबै देशले उडाए खिल्ली। मधेसी नेता उपेन्द्र यादवको एकलौटी अधिकार कटौती गर्न जसपामा चर्को दबाव। भ्रष्टाचार गर्ने अर्को प्रपञ्च रच्दै सरकार, नेपाल र भारतबीच कडा टक्कर हुँदै। 3 करोड नेपालीले देखाए शत्रु राष्ट्र भारतलाई नेपालीको तागत। आजै रातिबाट भारत आवत जावत जान रोक। नेपालीलाई धम्की दिँदै मोदीले भन्यो भारतलाई हल्लाउने कुनै शक्ति छैन, नेपालले नै सुरु गर्यो भारतसँग टक्कर लिने रणनीति। नेपालसँग भारतले टक्कर लिने दुस्साहस गरेपछि आजै रातिदेखि भारतबाट नेपाल आवत जावत रोक। सरकारलाई जनताको अलिकति पनि मतलब छैन भनेपछि केपी शर्मा ओली विरुद्ध जनता नै खनिए। पाँचौं पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम बनाउने फेरि पनि खेल सुरु। यसकारण चुनाव धकेल्ने पक्षमा पुष्पकमल दाहाल प्रचण्डको खतरनाक रणनीति, देश नै बर्बाद हुन थालेको एमालेको जिकिर। शत्रु राष्ट्र भारतले फेरि पनि सिमानामा बढायो नेपाल विरुद्ध हस्तक्षेप। 10 गजमा एसएसबीले बनाए सुरक्षा पोस्ट। नेपालीहरूको अनुमति नलिए कैयौँ ठाउँमा सिमाना मिच्दै भारतीय विस्तारवाद विरुद्ध प्रतिकारमा उत्रिने नेपालीहरूको कडा चेतावनी। र जताततै दुश्मनी मोलेको भारतले फेरि नेपालमा रेल क्षेत्रमा समेत दुश्मनी साधेपछि 50,000 नेपाली सशस्त्रले भारतसँगको सिमाना घेराउ गर्न नेपालीहरूले सरकारलाई दिए चर्को दबाव। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाई जोडिन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर, यदि पहिलो पटक हो भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी भारतीय विस्तारवादसँग नझुक्न र नेपालीहरूको मनोबल उच्च गर्नको लागि यो भिडियोलाई एउटा लाइक गरी सबै सामु सेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा त पहिला एउटा जानकारी दिन चाहे, जताततै नेपालसँग दुश्मनी मोलेको भारतले फेरि नेपालमा रेल क्षेत्रमा समेत दुश्मनी साधेको छ। हो दर्शकबिन, भारतले अब नेपालसँग दुश्मनी रेल क्षेत्रमा समेत साधिरहेको अवस्था छ। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, प्रतिक्रिया दिनुहोला। भारतले नेपालीहरूसँग निकै दुश्मनी साधिरहेको छ। भारतले सर्वे प्रतिवेदन नदिँदा रेल सञ्चालन नेपालको अन्यल परेको छ। दर्शकबिन, करोडौं अरबौं नेपालले लगानी गरिरहेको अवस्थामा दर्शकबिन भारतले नेपालमा फेरि दुश्मनी मोलेर नेपाललाई घाटा तुल्याउने काम गरिरहेको अवस्था छ। दर्शकबिन, अझ चाख लाग्दो कुरा त के छ भने नेपालको कालापानी 10 गजा तराईका भूभाग चीनको लद्दाख, पाकिस्तानको कश्मीरमा आँखा गाडेको र हजारौं वर्ष अंग्रेजहरूको गुलाम बनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै जमानामा पनि गुलाम नभएको नेपालसँग ठाडो शिर गर्ने कोसिस गरिरहेको छ। हो दर्शकबिन, अझ विश्वभर रहेको भारतको राम्रो छविलाई बिगार्ने प्रयास छिमेकी देशहरूले गरेका छन् भनेर प्रधानमन्त्री नरेन्द्र मोदीले हारगुहार गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला र नेपाली मनहरूको लागि एउटा सच्चा मनले नेपालीहरूको मनोबल अगाडि बढाउनको लागि र मनोबल उच्च गर्नको लागि यो भिडियोलाई 3 करोड नेपाली समूह सहयोग सेयर गरी सबै समूह लाइक गरी पुर्याउन नभुल्नुहोला।
दर्शकबिन, सरकार समक्ष तपाईहरूले दह्रो दबाब दिई 50,000 नेपाली सशस्त्रले भारतसँगको सिमानामा घेराउ गर्न नेपालीहरूले चर्को दबाब दिनुपर्छ। अब सरकार सिमानामा काँडेतार लगाउनुपर्छ, हुन सके पर्खाल नै लगाउनुपर्छ र जग्गा जमिन सीमा सुरक्षामा नेपाली सेनाहरू खटाउनुपर्छ। सुरक्षा र सशस्त्र बल नेपालीहरू सबै खटाउनु पर्ने नेपालीहरूले चर्को दबाब दिन जरुरी रहेको छ। दर्शकबिन, विभिन्न क्षेत्रमा भारतले नेपालसँग दुश्मनी मोलिरहेको अवस्थामा फेरि रेल क्षेत्रमा समेत यति बेला दुश्मनी मोल्ने कोसिस गरिरहेको छ। दर्शकबिन, भारतीय पक्षले नेपालगञ्जको सीमासँग जोडिएको रुपडिया बजार स्थित नेपालगञ्ज रोड हुँदै कोहलपुरसम्म रेल सञ्चालनका लागि गरिएको सर्वे प्रतिवेदन नेपाल सरकारलाई नबुझाउँदा निर्माणको काम रोकिएको छ। रेल सञ्चालन सर्वेको काम भारतीय नर्थ इस्ट रेलवे विभागले 3 वर्ष अघि गरेको थियो। उसले नेपालगञ्ज रोडदेखि कोहलपुरसम्मको रेल सञ्चालनका लागि लिकको रेखाङ्कन समेत गरिसकेको छ, तर प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छैन। नेपाल सरकारको सहमतिमा नेपालगञ्ज कोहलपुर रेल सञ्चालनका लागि भारतले सन् 2017 सालमा सर्वे गरेको हो। रेलको लिक सर्वेका लागि भारतीय पक्ष हामी र जिल्ला प्रशासन कार्यालय बाँके मालपोत नापी वनका अधिकारी बसेर छलफल गरेका हौँ। रेलको लिक रेखाङ्कन गरिएको सुनिएको छ, नेपाल रेल विभागका प्रवक्ता अमन चित्रकारले भनेका छन्। तर सर्वे प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छैन, जसका कारण निर्माणको काम ढिलाइ हुनु साथै नेपाललाई करोडौं अरबौंको घाटा लागेको समेत तिले बताएका छन्। दर्शकबिन, के नेपालका छिमेकी राष्ट्र दोस्ती राष्ट्रहरू यस्तै हुन्छन् त? हो दर्शकबिन, यसबाट पनि तपाईहरूले आकलन गर्नुहोला। कुनै पनि हिसाबले नेपाललाई घाटा लगाउने काम भारतले पछिल्लो समय गर्दै आइरहेको छ। भारतीय अधिकारीहरूसँग रेल सञ्चालनका लागि पटक पटक आग्रह गर्दै आएको चित्रकारले जानकारी गराएका छन्। हामी बेला बेलामा रेल सञ्चालनको कुरा उठाइरहेका हुन्छौँ। उनले भने, नेपाल भारत सरकारबीच सन् 2010मा 5 स्थानमा रेलको पहुँच बढाउने एमयुओमा सहमति भएको थियो। सहमति अनुसार जोगबनी, विराटनगर र जयनगर, जनकपुर, बर्दिवासमा रेल सञ्चालनका लागि काम भइरहेको छ। दर्शकबिन, तर नेपालमा कुनै न कुनै हालतमा कुनै न कुनै हिसाबले भारतले निकै घाटा लगाउने र नेपाललाई टाँट पल्टाउने कोसिस गरिरहेको अवस्था नेपालीहरूले यति बेला छर्लङ्गै बुझ्न सक्ने रहेको छ। दर्शकबिन, अझ हाँसो लाग्दो कुरो त के छ भने नेपाल, चीन, पाकिस्तान, बङ्गलादेश, भुटान लगायतका विभिन्न देशहरूसँग दुश्मनी मोलिरहेको भारतले यति बेला भारतको बेइज्जत गर्न खोजे भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हारगुहार गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भने विश्वभर रहेको भारतको राम्रो छविलाई बिगार्ने प्रयास गरिरहेको बताएका छन्। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको विश्वव्यापी छवि बिगार्ने प्रयास भइरहेको बताएका छन्। 12 कुमारीको पहलमा आयोजित आजादी के अमृत महोत्सव से स्वर्णिमा भारतले केआर कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको छवि बिगार्ने प्रयास असफल पारिने समेत नेपाल लगायतका छिमेकी राष्ट्रलाई चेतावनी दिएको बुझिएको छ। यसलाई राजनीतिक मात्रै हो भनी यति व्यवस्था गर्न मिल्दैन, किनकि यो सिङ्गो भारतको प्रतिष्ठाको प्रश्न भएको प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बायकुमारी र अन्य अन्तर्राष्ट्रिय निकायहरूले भारत विरोधी प्रचारको प्रतिकार गर्न भूमिका खेलिरहेको भन्दै प्रशंसा समेत गरिरहेका छन्। घुमाउरो पारामा उनले नेपाल, चीन, पाकिस्तान, बङ्गलादेश, भुटान लगायतका छिमेकी देशहरूलाई चेतावनी दिएको बुझिएको छ। ब्रह्माकुमारीले यो सुनिश्चित गर्नुपर्छ कि विभिन्न देशहरूमा मानिसहरूलाई सही जानकारी प्रदान गरिएको छ। भारत विरुद्ध फैसलाको अफवाह विरुद्ध लड्न हामी सबैको दायित्व भयो हुनुपर्ने मोदीले बताएका छन्। दर्शकबिन, यद्यपि उनले कुनै विशेष घटनालाई निर्दिष्ट वा सङ्केत गरेनन्, तर प्रधानमन्त्री नरेन्द्र मोदीले गत वर्ष अक्टोबर 12मा यस्तै सन्देश पठाएका थिए। उनले राष्ट्रिय मानव अधिकार आयोगको 28औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै उनले मानव अधिकार सम्बन्धी मुद्दाहरू उठाउँदा मानिसहरूलाई विकल्प प्रस्तुत गर्ने नभई उल्लङ्घनका विषयमा शून्य सहनशीलताको नीति अवलम्बन गर्न समेत आग्रह गरेका थिए। दर्शकबिन, यस्ता लुटाहा प्रवृत्ति भएका छिमेकी राष्ट्रहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ, कस्तो अवस्थामा के भन्न चाहनुहुन्छ, अवश्य पनि प्रतिकार गर्न नभुल्नुहोला। 50,000 नेपाली सशस्त्र सेनाले भारतसँगको सिमाना घेराउ गर्न नेपालीहरूले चर्को दबाब दिनु पर्ने देखिएको छ। हो दर्शकबिन, जताततै दुश्मनी मोलेको भारतले फेरि नेपालसँग रेल क्षेत्रमा समेत दुश्मनी मोलेको छ। मोदीले दावी गरेका छन्, भारतलाई कसैले हल्लाउन सक्दिन भनेका छन्। नेपाल लगायतका छिमेकी राष्ट्रहरूलाई अङ्कित गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने विश्वभर रहेको भारतको राम्रो छविलाई बिगार्ने प्रयास भइरहेको छ। यसबारेमा तपाईँहरूले प्रश्न उठाउनुहोला दर्शकबिन। नेपालसँग सीमा हडप्ने, भारतसँग चीनसँग पनि सीमा हडप्न खोज्ने, भुटान, बङ्गलादेश, पाकिस्तान लगायतसँग सबै दुश्मनी मोल्ने भारतीयलाई कस्तो छविले हेरुन् त भनेर नेपालीहरूले प्रश्न गर्न जरुरी रहेको छ। दर्शकबिन अवश्य पनि प्रतिक्रिया दिन डटेर नभुल्नुहोला।